बुधबार विराटनगरमा संचारकर्मीहरूसँग उपप्रधानमन्त्री थापाले अहिले विभिन्न तहमा मधेसवादी दलहरूसँग वार्ता र संवाद भइरहेकाले चाँडै नै निकास निस्कने बताउनुभयो।
अन्य सबै नाकाहरू अब करिब करिब सुचारू भइसकेको अवस्था छ। अब वीरगञ्ज नाका खोल्ने क्रममा सकेसम्म शक्तिको प्रयोग नगरिकनै सहमतिको आधारमा, वार्ताको आधारमा टुङ्ग्यौं भन्ने हामीहरूको प्रयास छ।
स्थानीय विकास मन्त्री समेत रहनुभएका उपप्रधानमन्त्री थापाले संविधान कार्यान्वयनलाई अघि बढाउन अन्तरिम अवधिका लागि स्थानीय निकायको निर्वाचन गर्न लागि जानकारी दिनुभयो। उहाँले मधेस केन्द्रित दलहरूसँगको वार्ता सकारात्मक बनेको र समस्याले निकास पाउने बित्तिकै संविधानको प्रावधान अनुसार स्थानीय निकायको निर्वाचन घोषणा गरिने बताउनुभयो। यसरी निर्वाचित स्थानीय निकाय संघीय संरचना अनुसार अर्को स्थानीय निकाय गठन नभएसम्मको लागि हुने स्पष्ट पार्नुभयो।
स्थानीय निकायको संरचनाको आधारमा चुनाव हुन्छ र यो एक प्रकारले अन्तरिम चुनाव जस्तो हुन्छ र त्यस पछाडि संघीय संरचनामा गइसके पछाडि संघीय संरचना अनुकूल फेरि स्थानीय निकायहरूको पुनर्संरचना गरिन्छ र त्यो पुनर्संरचना अनुसार चाहिँ फेरि पछाडि चुनाव गर्नुपर्ने हुन्छ।
एक प्रश्नको जवाफमा उपप्रधानमन्त्री थापाले नेपाल भारत बीचको सम्बन्ध पुनः पुरानै स्थितिमा फर्किएको जानकारी दिँदै चाँडै नै प्रधानमन्त्री ओलीले भारत भ्रमण गर्ने र आपसी समझदारीहरू अन्त्य हुने बताउनुभयो।